आर्थिक वर्ष 2081-82 मा नेपालले ऐतिहासिक मात्रामा रेमिट्यान्स भित्र्याएको छ। रेमिट्यान्स आप्रवाह 19.2%ले बढ्दै 17 खर्ब 23 अर्ब 27 करोड पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष यो वृद्धि दर 16.5% थियो। 2082 असारमा मात्र 1 खर्ब 89 अर्ब 11 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्ष असारमा 1 खर्ब 17 अर्ब 78 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। आर्थिक वर्ष 2081-82 मा कुल गार्हस्थ उत्पादनको तुलनामा हालसम्मकै धेरै रेमिट्यान्स भित्रिएको हो। 2072 साल पछिकै उच्च बिन्दुमा मुलुकमा रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा जीडीपीको तुलनामा रेमिट्यान्स 28.3% भित्रिएको छ। यसअघि 2072 सालमा 25.5% भित्रिएको थियो। त्यस यता भने निरन्तर रूपमा त्यो आँकडा घट्दै गयो। जुन गतिमा जीडीपी बढ्यो त्यही अनुपातमा रेमिट्यान्सको प्रवाह बढ्न सकेन। रेमिट्यान्स भन्दा अर्थतन्त्रको विस्तार तीव्र हुँदै जाँदा लामो समय 25%को कोसेढुङ्गा नै उच्च बिन्दु भएको अर्थशास्त्री तथा अधिकारीहरूले अनुमान गरेका थिए। 2072-73 मा जीडीपीको 25.5% आएको रेमिट्यान्स 2078-79 मा 20%मा सीमित भएको थियो। तर फेरि 2080-81 मा रेमिट्यान्सले 25%को कोसेढुङ्गा भेटायो। 2081-82 मा 28% पार गरेको छ। अर्थतन्त्रको आकारको तुलनामा उच्च रेमिट्यान्स भित्र्याउने संसारका मुलुकमा शीर्ष 10मा नेपाल पर्दै आएको छ। अर्थतन्त्रको आकारको तुलनामा रेमिट्यान्स आउने क्रम फेरि बढेर विगतको उच्च बिन्दु पार गरेको छ। एक त अर्थतन्त्रको विस्तार पछिल्लो 5 वर्षमा सुस्त भयो, अर्कोतिर विदेश काम गर्न जाने नेपालीको संख्या वृद्धि भएको छ। रेमिट्यान्स नेपालका लागि यस्तो उपकरण हो जसको बलमा अहिले विदेशी मुद्राको सञ्चित 19 अर्ब डलर भन्दा धेरै छ।